आज म आमाको निम्ति अल्कलाइन वाटर बनाउनु गइरहेको छु। त्यो चाहिँ हामी नर्मल मान्छेले पनि पिउनु राम्रो हो है, हेल्थको लागि बेनिफिट गर्छ। र यसको बेनिफिट के के छ भनेपछि तपाईँको एसिडिटी, ग्यासको प्रब्लमहरू भयो, डाइजेसन है, यसले पचाउने पनि यसले राम्रो गर्छ, एन्टिअक्सिडेन्ट पनि यसले राम्रो गर्छ हो, यसले तपाईँको हाइड्रेसनहरू पनि राम्रो गर्छ र तपाईँको स्किनले पनि राम्रो गर्छ यसले है, स्किनलाई पनि यसलाई बेनिफिट छ यसको। र यसको पिएच लेभल चाहिँ कति हुन्छ भनेपछि तपाईँको 7.5 देखिको तपाईँको 9.5 सम्म यसको पिएच लेभल हुन्छ यो अल्कलाइन वाटरको चाहिँ। जुन चाहिँ हामी नर्मल पानी पिउँछ त्यसको चाहिँ 7.7 हुने गर्छ है। र त्यसको निम्ति चाहिँ म के भेजिटेबल हाल्नेछु, के फ्रुट्सहरू हाल्नेछु, कसरी बनाउने छ त्यो तपाईँलाई देखाउनेछु। हेर्नु सक्नुहुन्छ, भेजिटेबलमा तपाईँहरूको यो काँक्रा छ, निम्बु, यो गाजर, बिट, यो पत्तामा तपाईँको पुदिना, धनियाँ, एउटा खोर्सानी छ र अनि यता फ्रुट्समा तपाईँको एप्पल छ। हेर्नुहोस् है त, म हाल्नेछु है। यसरी स्लाइस गरेको छु। यो चाहिँ एउटा एप्पलको आधी हो है। यसलाई यसरी स्लाइस गरेर चाहिँ यसरी हाल्दैछु। यो चाहिँ पानीमा तपाईँको हेर्नुहोस् त, लगभग यो 5 लिटरको बयाम हो र मैले यसलाई चाहिँ 3 लिटर हालेको छु। यो 3 लिटर पानीमा चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले। यो तपाईँको काँक्रा, काँक्रा एउटा सानो खालको हो यो चाहिँ है, यसरी हाल्नुपर्छ। हेर्नुहोस् त, यो चाहिँ एउटा काँक्रा हो, काँक्रा हालिसकेँ। त्यो पछि निम्बु यसरी हालिदिनुहोस् है काटेर। र तपाईँको यो गाजर, यो बिट छ, बिट पनि तपाईँको यसरी स्लाइस गरेर आधी हो यो ठुलो है, बेनिफिटहरू। एउटा खोर्सानी यसलाई नचिरिकन सिधै यसरी हालिदिनुहोस्। यो पुदिना र धनियाँ पनि यसरी। यो चाहिँ तपाईँको 12 घन्टासम्म यसरी छोड्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ मजाले यसलाई है, यो ढक्कन लगाइदिनुपर्छ। ढक्कन लगाएर चाहिँ तपाईँको यसलाई अहिले तपाईँको कति बज्दैछ भने 7 बज्दैछ। अब भोलि बिहान 7 बजीदेखिको यसलाई चाहिँ सेवन गर्दा चाहिँ हुन्छ। यो तपाईँहरूको हेर्नु सक्नुहुन्छ, यस्तो मजाले भयो। अब है हुन्छ। यो भिडियोलाई तपाईँले मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। Thank you so much for watching.